दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। म बालिका पोखरेल। हामी कपिलवस्तुको महाराजगञ्जमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको खबरका साथ उपस्थित भएका छौँ। त्यहाँ हिन्दू र मुस्लिम समुदाय बीचको विवाद सर्किन नदिन निषेधाज्ञा जारी गरिएको हो। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले दिउँसो 2 बजेदेखि महाराजगञ्जको पूर्वमा बर्दगी पुल, पश्चिममा बहादुरगञ्ज चोक, उत्तरमा महाराजगञ्ज बजार र दक्षिणमा हरदौना क्षेत्रमा कुनै पनि किसिमको भेला गर्न, सभा, जुलुस तथा प्रदर्शन गर्न निषेधाज्ञा जारी गरिएको निमित्त प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेद्वारा जारी सूचनामा जनाइएको छ। महाराजगञ्जको वडा नम्बर 2 र 3 को सीमा क्षेत्रमा मुस्लिमको ईद र हिन्दूहरूको नवरात्र मनाउने क्रममा उत्पन्न विवाद बढ्दै गएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार मुस्लिम समुदायले नमाज पढिरहेका बेला हिन्दूहरूले दुर्गा माताको पूजा गर्दै भजनको आवाज चर्को बनाएपछि विवाद बढेको थियो। केही मुस्लिम पक्षका मानिसले भजनको आवाज घटाएपछि दुई पक्षबीच झडप भएको थियो। झडपमा प्रहरी, हिन्दू र मुस्लिम समुदायका तर्फबाट एक बालक सहित 8 जना घाइते भएका छन्। प्रहरी उपरीक्षक सन्तोष आचार्यका अनुसार घटना नियन्त्रणमा लिन 7 राउन्ड अश्रु ग्यास प्रहार गरिएको थियो। प्रहरीले दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेको छ। विवाद साम्य पार्न व्यापक प्रहरी परिचालन गरिएको छ। विवाद बढ्दै जाँदा दुवै समुदाय बीच ढुङ्गामुढा समेत भएको थियो। त्यसपछि आक्रोशित बनेका केही व्यक्तिहरूले विरोध प्रदर्शन गरेका थिए। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले लाठीचार्ज गर्नुका साथै केही राउन्ड अश्रु ग्यास प्रहार गरेका हुन्। घाइतेमध्ये नेपाल प्रहरीका 3 सदस्य, प्रहरीका 2 र प्रदर्शनकारी 3 जना रहेका प्रहरीले जनाएको छ। प्रदर्शनकारीहरूले तौली हवा बहादुरगञ्ज सडक खण्ड अन्तर्गत गौड हवामा टायर बालेर सडक अवरुद्ध गरेका थिए। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3 बमोजिम निषेधाज्ञा जारी गरिएको हो। आदेश उल्लङ्घन गर्ने जोसुकैलाई कानून अनुसार कारवाही गरिने प्रशासनले जनाएको छ।